नमस्ते दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु लालटिन मिडियामा। अहिले हामीले निर्वाचन विशेष फागुन 21 गते निर्वाचनको घोषणा तय भइसकेको छ र पर्वतमा राजनैतिक दलहरू घर दैलो अभियानमा हिँडिरहेको अवस्था छ। यो विषयमा हामीले अब निर्वाचन विशेष श्रृङ्खलाहरू एकपछि अर्को गर्दै निरन्तरता दिनेछौँ र आज पनि हामी निर्वाचन केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी गण्डकी प्रदेश कमिटी सदस्य र उहाँ मासिला गाउँपालिकाको संस्थापक, त्यहाँको प्रमुख पनि हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। हामीसँग राजु पौडेल हुनुहुन्छ। उहाँसँग हामी निर्वाचन केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सुमनजी।
जस्तो अब हामीले अहिले निर्वाचन विशेषमै छौँ, निर्वाचन बाहेक हामी बाहिर त्यति धेरै कुरा गर्दैनौँ र निर्वाचनलाई केन्द्रित गर्दाखेरि पर्वतमा नेकपा एमालेको अहिलेको जस अवस्था चाहिँ कसरी यसलाई हेर्न सकिन्छ भनेर थोरैमा जानौँ, त्यसपछि हामी प्रश्नहरूको सुरुवात गर्छौँ। अरू
अब यो निर्वाचन चाहिँ विशिष्ट परिस्थितिमा भएको छ देशभरिकै। हामी यो पर्वत जिल्लाको सन्दर्भमा नेकपा एमाले पार्टीको सङ्गठनको हिसाबले हाम्रो जनप्रतिनिधिहरूको स्थानीय र प्रदेशमा पनि हाम्रो र सङ्घमा पनि नेकपा एमाले हिजो पनि जितेको हुनाले पर्वत जिल्लामा नेकपा एमाले पहिलो शक्ति हो।
जस हिजोको अवस्था र यो अहिलेको चुनावी भनौँ न फागुन 21 पहिलाको 79को र अहिले हुँदै गरेको चुनावमा नेकपा एमाले साँच्चीकै पहिलाकै रफ्तारमा अगाडि छ कि अलि त्यसको चाहिँ केही तपाईँहरूलाई धक्का लागेको अवस्था चाहिँ हो पर्वतमा?
पर्वतमा अहिले हिजो त महागठबन्धन थियो, अहिले सबै पार्टीहरू छुट्टा छुट्टै चुनाव लड्दैछन्। मलाई के लाग्छ भन्दा मतदाताहरूको प्रतिक्रिया, म दुई तिनवटा पालिका गइसकेँ। अहिले हेर्दाखेरि के छ भन्दा हाम्रो सङ्गठन र पार्टीको हिसाबले पनि नेकपा एमालेको जनमतमा चाहिँ
त्यस्तो कमी आएको तपाईँलाई लागेको छैन।
कमी आएको छैन, लागेको छैन।
जस्तो अब अलिकति जुन देशमा एक किसिमको उथलपुथल भयो, भदौ 23 र 24 गतेको जुन घटना भयो, त्यसपछि तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ ब्याक अहिले भइसक्नुभयो होइन। त्यसपछि अलिकति एमालेलाई केही चुनावी योमा चाहिँ अङ्कगणितमा अप्ठ्यारो पर्ने हो कि भन्ने खालको देशभरि रूपमा त्यसका चाहिँ बाचिटाहरू पर्वतको यो चुनावमा माहौलमा पनि कहीँ कतै देखिने हो कि भन्ने खालको।
यो के छ भन्दाखेरि अहिले राष्ट्रिय रूपमा जुन घटना भइरहेको छ यो हाम्रो नेपालको राजनीतिक भूगोलको सीमाभित्रबाट मात्रै यी घटना भएका होइनन्। त्यसलाई चिर्ने कुरामा सबै लोकतन्त्रवादी शक्ति, सबै राजनीतिक दलले पनि त्यसलाई चिर्न जरुरी छ। मूलत यो भदौ 23-24 को घटनालाई दुईटा राजनीतिक पार्टी लोकतन्त्रको लागि लामो समय लडेका नेपाली कङ्ग्रेस र नेकपा एमाले, यी दुईटा पार्टीले यो घटनाको सन्दर्भमा एउटै धारणा बनाउनु पर्छ, भोलिको दिनमा पनि अहिले पनि त्यो धारणा बनाउनु पर्छ भन्ने लाग्छ। अब जुन परिघटना भयो त्यसले चाहिँ राष्ट्रलाई ठुलो नोक्सान गर्यो। अब निर्वाचनकै सन्दर्भमा पनि यो निर्वाचन त 2 वर्षपछि हुन्थ्यो। जुन खर्च प्रदेश र सङ्घको एकैपटक निर्वाचन हुँदा हुने खर्च पनि एउटा मितव्ययिताको हिसाबले कम हुन्थ्यो। अहिले हामी एउटा अप्ठ्यारो अवस्थामा पनि यो गणतन्त्र बचाउनको लागि, नेपालमा लोकतन्त्र बचाउनको लागि सबै अहिले मिल्न पर्ने आवश्यकता छ। र मैले तपाईँहरू मिडियाकर्मी सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दा यदि हामीले अहिले
सबै भन्नाले अहिले आएका नयाँ दललाई छाडेर अन्य
उहाँहरूले नि बुझ्नुपर्छ नयाँ दलको जुन अहिले जुन लेभलको एउटा
उहाँ पछि हामीलाई यो मिल्नुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेस एमाले माओवादी तत्कालीन माओवादी नेकपाहरू मिल्नुपर्छ भन्ने कुरा हो।
भन्ने सन्दर्भमा के भन्दा सबै दल त्यो नयाँ पुरानो भन्ने कुरा पनि के छ भन्दा यो को नयाँ को पुरानो, हामीले के हो भन्नुहुन्छ भन्दा राजनीतिमा हामी यो गणतन्त्रलाई सबैले मान्छौँ भने पहिलो कुरा के हो भन्दा राष्ट्र सबभन्दा माथि हो।
र जनताको अभिमतलाई हामी सबैले स्वीकार्छौँ भनेर निर्वाचनमा जाँदैछौँ। हाम्रो पार्टीको धारणा यसलाई आन्दोलनको रूपमा प्रयोग गर्ने भनेर पार्टीले निर्णय पनि गर्यो। हामीले महाधिवेशन फेरि यो नेतृत्व चयनको सन्दर्भमा गऱ्यौँ। किन भन्दा हामीले चाहिँ हाम्रो अभिमत के हो भन्ने विषयमा कार्यकर्तामा पनि हाम्रो पार्टी परीक्षण भयो, जनताबाट पनि फागुन 21 को निर्वाचनमा परीक्षण गर्न हामी चाहिँ
निर्वाचनमा सहभागी हुनुहुन्छ होइन?
सहभागी हुनुपर्छ भनेर पार्टीले यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने भनिरहेछ। मलाई के लाग्छ भन्नुहुन्छ भन्दा यो चुनावमा जाँदाखेरि हामी तलमाथि हुन सक्छौँ क्या कहिलेकाहीँ, तर पनि हामी लोकतन्त्र र यो देश नेपाल यसलाई हामीले चाहिँ हाम्रो पहिलो प्राथमिकता देश हो, राष्ट्रियता हो भन्ने कुरालाई लिनुपर्छ। त्यो भएर मलाई के लाग्छ भन्दा पुरानो नयाँ भन्नेमा पनि त्यो नयाँ पनि त्यो ठाउँमा आउनुपर्छ, आएनन् भने कोल्याप्स हुन्छ। हेर्नुहोस्, पपुलिजमको कुरा त धेरै टिक्दैन भन्ने कुरा हो।
जस्तो हजुर, जस्तो हजुर,
यो अहिले बहस हामीले जुन गरेका छौँ नि,
जस्तो थोरै यसमा म तपाईँलाई थप्छु, तपाईँलाई सहज पनि होला। जस्तो नेकपा एमाले 23 गतेको र अथवा 24 गतेको घटनालाई जुन भाद्र 23 र 24 को घटनालाई जुन किसिमले जुन चस्माले हेरिरहेको छ त्यो सही ढङ्गको भइरहेको छैन भन्ने आम सायद जनताहरूको तपाईँप्रति प्रश्न पनि होला घर दैलो गर्दाखेरि। किनकि काङ्ग्रेसले एक ठाउँमा आउनुपर्छ काङ्ग्रेस एमाले भन्नुभयो, तर काङ्ग्रेसले के भनिसकेको छ भने 23 र 23 गते एउटा विद्रोह थियो, 24 गते घटनालाई फरक तरिकाले समीक्षा हुन सक्छ भन्ने उनीहरूको लाइन छ। तपाईँहरू के भन्नुहुन्छ भने 23 र 24 गते नै त्यो अराजकता थियो भन्ने नै तपाईँहरूको अहिले पनि त्यही हो लाइन।
अब सुन्नुहोस्, यो कुरा के हो भन्दा 23 र 24 मा जुन घटना घट्यो त्यो यो राष्ट्रमा भएको जुन गतिविधि हो त्यो गतिविधिले राष्ट्रलाई अगाडि बढाउँदैन भन्ने हाम्रो निष्कर्ष हो। कुनै पनि कुरा तत्कालै त्यसको प्रमाणित हुने, पुष्टि हुने कुरा हुँदैन सुमनजी, हामीले नि बुझ्नु पर्यो। तपाईँ हामी मिडियाका साथीहरूले नि के बुझ्न जरुरी छ भन्दा आज हामी त्यो कुरा किन भनिरहेछौँ भन्दाखेरि के अरे अराजकता हुनु होइन, नागरिकको मृत्यु हुनु होइन, बालबच्चाको मृत्यु हुने त्यो कुरा राम्रो हो भनेर हाम्रो पार्टीले भनेको छैन। तर एउटा राष्ट्रको लागि गणतन्त्र व्यवस्था, संविधान, ऐन कानुन नियम र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने विषय र राष्ट्रको सुरक्षा गर्ने विषय र नेपालको सुरक्षा गर्ने विषय आज हामीले त्यो सङ्कटमा परेको छ, त्यसलाई कसरी जोगाउने भन्ने विषयमा सबै नेपालका दल भनौँ, नागरिक समाज भनौँ, मिडियाकर्मी सबै एक ठाउँमा नपुग्ने हो भने राष्ट्र सङ्कटमा छ। किन सङ्कटमा छ भन्दाखेरि हामी दुईटा ठुला राष्ट्रको बिचमा छौँ। सामरिक रूपमा पनि हामीले जानेर नजानेर यो सन्तुलन गुमायौँ भने कुनै दिन हाम्रो देशको अस्तित्व खतरामा पर्छ भन्ने कुरा त तपाईँहरूले पनि बुझ्नुभएछ, हामीले पनि बुझेका छौँ क्या।
भनेपछि अब निर्वाचनले अब त्यो परिणाम देला, को ठाउँ एक ठाउँमा हुने, को चाहिँ अलिकति बाहिर बस्ने भन्ने कुरा।
ठिक छ, लोकतन्त्रमा के हो भन्नुहुन्छ भन्दा यसमा हामी चुनावमा आइसकेपछि हारजित स्वीकार्नु पर्यो, जनताले दिएको अभिमतलाई हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने हो क्या।
खैर अब हामी यो त एउटा केन्द्रीय राजनीतिमा एउटा छलफल गऱ्यौँ, अब जिल्लामै हामी केन्द्रित हौँ कि होइन।
ठिक छ। हजुर,
जस्तो तपाईँ 3वटा पालिका घुमेर आउनुभयो होइन यो घर दैलो अभियानमा, अहिलेका पर्वतका उम्मेदवार पदम गिरीसँग पुग्नुभयो। अब उहाँले 2 पटक लडिसक्नुभयो, अहिले तेस्रो पटक उहाँ फेरि चुनावी मैदानमा ह्याट्रिकको दौडमा हुनुहुन्छ। के पाउनुभयो घर दैलो अभियानमा, कस्तो जनताले प्रतिक्रिया दिनुभएको छ?
जनताको प्रतिक्रियाको सन्दर्भमा के छ?
दुईटा कोणबाट हेरौँ है, एउटा नेकपा एमालेलाई दिने प्रतिक्रिया, एउटा स्वयं उम्मेदवारलाई कसरी हेरिरहेका छन्, उनीहरूको मतदाताहरूको प्रश्नहरू के रहे भन्ने कुरा आज खुलेरै हामी कुरा गरौँ न।
अब यसलाई के छ भन्नुहुन्छ भन्दा आम रूपमा जनताले त माग राख्ने नै भए, तपाईँहरूलाई पनि थाहा छ नेकपा एमाले यो अवधिमा करिब करिब संसदीय राजनीतिमा पनि करिब जनप्रतिनिधिको हिसाबले पनि 7-8 वर्ष यहाँको लिड गर्यो होइन।
8 वर्ष हजुर।
अब यो लिड गरिसकेपछि पर्वत जिल्लाको पूर्वाधारको सन्दर्भमा हेर्दा तपाईँ हामीले भिजिबल्ली देखेका छौँ होइन। कालोपत्रै नपुगेका वार्ड थोरै रहेछन् है, मैले पनि यसो हेरेपछि थोरै रहेछन्, त्यही 7-8 वार्ड छन्, त्यो हामी पुर्याउँछौँ भनेर भन्ने कुरा भयो। अब धेरै मतदाताको के छ भन्नुहुन्छ भने त अहिले किपिङ टचमा हुनुपर्छ उम्मेदवार भन्ने छ क्या। तपाईँ चाहिँ हामीलाई केही दिन परेन, तर तपाईँ सधैँ आइदिनुहोस्, हाम्रो घर दैलोमा आइदिनुहोस्, तपाईँ युवा उम्मेदवार, तपाईँसँग हामीले एक्सपेक्ट गरेको हाम्रो कुरा प्रत्यक्ष हाम्रो समस्या तपाईँलाई चाहिँ राख्न पाउनुपर्छ भन्ने छ।
भने धेरैको मतदाताहरूको त्यो एउटा उहाँहरूको चाहना अथवा गुनासो होइन, जस्तो
चाहना चाहिँ किपिङ टचमा आऊ भन्ने छ। अब लिमिटेसन के हो भन्नुहुन्छ भने त फेरि सांसदहरूको, अब हाम्रै उम्मेदवारहरूको पनि लिमिटेसन के हो भन्दा सरकारमा गइसकेपछि प्रमुख सचेतक भएपछि त्यहाँ काम गर्नु पर्यो, अब मन्त्री भएपछि नि देशभरिको काम गर्नु पर्यो। हेर्नुहोस्, दुइटै तर्क, पब्लिकले हाम्रो नजिक आऊ भन्ने पनि तर्क ठिक छ, अर्को कुरा कामको व्यस्तताले चाहिँ पाइएन भन्ने कुरा पनि उम्मेदवारको पनि तर्क ठिक छ।
ठिक छ।
त्यसो भएपछि त्यसमा ब्यालेन्स मिलाउनु पर्ने चाहिँ देख्छु। भोलि पनि के भन्दा हामीले यो ग्यापलाई कसरी फुलफिल गर्ने
त्यसमा त तपाईँहरू जस्तो नेताहरूले अथवा चाहिँ राजनीतिक नेतृत्वहरूले मिलाउने होला नि त। अब एउटा केन्द्रमा काम गर्दै गर्दाखेरि कि तपाईँहरूलाई पनि भन्नुभयो राजु पौडेल तपाईँ पनि गाउँ आउनु भएन, बजार मात्र बस्नुभयो, अथवा फलानु तपाईँ आउनु भएन, तालमेल मिलाउनु भएन भन्ने कुरा पनि उठ्यो होला।
होइन, ठिक छ, त्यही त हामीले त्यही लेभलमा नै भनेका छौँ कि होइन। अब त्यो अब यसलाई के छ भन्दा व्यक्तिगत रूपमा के छ भन्नुहुन्छ भन्दा सङ्गठनात्मक कुरा प्रमुख हो। हेर्नु होइन, अहिले पनि मैले विगतमा पनि यहीँ मैले इन्टरभ्यू दिँदा पनि भनेको थिएँ, पार्टीको सङ्गठन महत्त्वपूर्ण कुरा हो। अब अहिले हामीले तल तलसम्म अहिले तपाईँले भनेको चिज पनि यो परिघटना के हो भन्ने कुरो आम पब्लिकलाई बुझाउन जरुरी छ। बाहिरको सेन्टिमेन्टमा एउटा हावा छ, तर भित्र हामीले चाहिँ अब व्यवस्था र राष्ट्र के भन्ने प्रश्न हो क्या यो 21 फागुनको निर्वाचनमा। त्यो भएको हुनाले हामीले लोकतन्त्रलाई बलियो बनाउनको लागि, गणतन्त्रलाई बलियो बनाउनको लागि, राष्ट्र राष्ट्रियतालाई बलियो बनाउनको लागि पनि यो निर्वाचनमा राष्ट्रवादी शक्तिलाई जिताऊ, हामीले जनतालाई त्यही भनेका छौँ।
भनेपछि राष्ट्रवादी शक्ति भन्नाले यहाँ जिल्लाको
जिल्लाको सन्दर्भमा नेकपा एमाले हेर्नुहोस्, अब बाहिरबाट जोसुकैले जेसुकै भने पनि फेरि के हो भन्दा प्रतिस्पर्धी चाहिँ राष्ट्रिय रूपमा पनि जिल्लामा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसै हो।
यहाँ पनि म आउँदै थिएँ, अहिले त्यहाँ छुटेछ। अहिले हाम्रो त्यो अहिले तपाईँले घर दैलोको अभियानमा हामी थियौँ नि, त्यसलाई हामी कम्प्लिट गरौँ, त्यसपछि अन्य विषयमा हामी चाहिँ प्रवेश नै गर्छौँ। जस्तो अब अहिले लगभग तपाईँले 3वटा कुन कुन पालिका घुम्नुभयो?
म पयौँ गएँ, बिहादी गएँ, हिजो मात्रै जलजला
जलजला जानुभयो होइन। अब त्यहाँ त एउटा उम्मेदवारसँगलाई लिएर गुनासो भइगयो होइन, किनकि तपाईँ किपिङ टचमा हुनु पर्यो जनताको सुख दुःखमा होइन, केही गर्न नसके पनि कमसेकम म छु भनेर उपस्थित हुन पर्यो भन्ने कुरा उहाँहरूको रह्यो।
होइन।
नेकपा एमालेप्रति पनि केही गुनासोहरू थियो होला नि
अब नेकपा एमालेको के छ भन्नुहुन्छ भन्दा नेतृत्वको सन्दर्भमा धेरै कुराहरू के हो भन्नुहुन्छ भन्दा यो निर्वाचनमा केही फिडब्याक त हुने भए होइन।
नेतृत्वलाई लिएर?
अब विकास निर्माणका कुराको सन्दर्भमा पहिला गरेका कमिटमेन्टको सन्दर्भमा त मान्छेले भन्ने नै भए, टोल टोलमा गएपछि टोलवासीले हाम्रो यो समस्या छ भन्ने भए त्यसलाई बुझ्न नै पर्यो। धेरैभन्दा म्याक्सिमम् हामीले चाहिँ त्यसमा ध्यान दिनु पर्यो। तर के भन्दा अहिले उम्मेदवार जो हामीले मैदानमा ल्याएका छौँ, अब पर्वतमा के हो भन्दा धेरै प्रश्न चाहिँ उठाउनु पर्ने अवस्था के छैन भन्दा यहाँका पूर्वाधार र विकास निर्माणका काममा जुन लेभलको केन्द्र तहबाट हुने, प्रदेश तहबाट हुने जुन संयोजन भइरहेको छ त्यसले जनता आशावादी नै छन्। हेर्नुहोस्, अहिले पनि नेकपा एमालेलाई जिताउने कुरामा तपाईँहरूलाई अब रहेका कामहरू गर्नुपर्छ भनेर उम्मेदवारले मैले मेरो 3 वर्षको अवधि भयो, अरू 2 वर्ष गर्नु पाए भए मैले यो नेतृत्व हस्तान्तरण गर्थेँ होला भन्ने उम्मेदवारको कमिटमेन्ट पनि छ। र जनताहरूले पनि अब ठेक्का लागेका कामहरू, छुट्याएका योजनाहरू त्यो त अब उम्मेदवारले भन्ने कुरा गर्दाखेरि ठिकै हो, एकपटक दिनपर्ने चाहिँ देखियो भन्ने कुरा छ।
जस्तो
युवा पङ्क्तिमा पनि त्यो चाहिँ प्रतिक्रिया छ।
अब विकास निर्माणकै कुरामा म त्यति धेरै गइनँ, त्यसको विषयमा पछि हामी छलफल गरौँ। अहिले हामी चुनावी नै यो सरगर्मी विशेषमा कुराकानी गरेका छौँ।
ठिक छ
अब त्यसमा तपाईँहरूले बनाएको त्यो कुरालाई मैले त्यति धेरै बहस पनि गरिनँ। जस्तो तपाईँ योभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यतिखेर लगभग नेकपा एमाले क्लिन स्विपको गर्यो होइन, तिनवटै ठाउँमा गर्यो।
अध्यक्ष क्लिन स्विप हो, तिनटै
त्यो बेला तपाईँ पनि घर दैलो अभियानमा पुग्नु भएको थियो अथवा नेतृत्वलाई उम्मेदवारलाई जिताउनको लागि धेरै ठाउँमा तपाईँ जानु पनि भयो। त्यहाँ तपाईँले गरेका ती नेतृत्व उम्मेदवार, हामीले यस्तो उम्मेदवार लिएर आएका छौँ, तपाईँले उहाँलाई भोट हालिदिनुहोस्, उहाँले यो यो काम गर्नुहुन्छ, त्यसको जिम्मा म भएँ, यदि गर्नु भएन भने भनेका कति ठाउँ पनि होलान् नि त तपाईँले वचनबद्धता दिएका ठाउँहरूमा। अहिले तपाईँ फर्केर जाँदा के भन्छन् तपाईँलाई व्यक्तिगत रूपमा?
अब यो यस्तो छ, धेरै कामहरू पुरा भएका छन् हेर्नुहोस्। अब अहिले के भन्दा तपाईँ हामीले देख्दाखेरि जस्तो दक्षिणको कुरा गर्दाखेरि कालीगण्डकी करिडोर त्यो करिब चाहिँ फलेवासम्म त आइसकेको छ। जस्तो लुङ्खु वास अनि लुङ्खु फलेवास यो बाटो नि करिब कम्प्लिट भइरहेछ। गाउँ गाउँमा जाँदा चाहिँ तपाईँको जस्तो एक घर एक धारा लिफ्ट गरेरै जस्तो 7-8 करोडको प्रोजेक्ट चाहिँ एउटा वार्डमा दिएको देखियो शालिग्राममा। पब्लिकहरूले हामीलाई पानी खुवाइदिनु भयो, हामीलाई सिँचाइ ल्याइदिनु पऱ्यो भनेर मान्छेको डिमान्ड त त्यो चाहिँ अटोमेटिकली चाहिँ फेरिन्छ। हेर्नुहोस्, हिजो बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदियो भने आज कालो पत्रेको कुरा छ। अब गाउँमा के भन्दा हामीले पनि त्यही ढङ्गले गर्नु पऱ्यो भन्ने हो। जस्तो हिजो के थियो भन्दा हामी जाँदाखेरि
अनि तपाईँलाई कतिको समस्या छ भन्ने कुरा के कहिलेकाहीँ त मुखै देखाउन पनि अप्ठ्यारो हुन्छ नि कहिलेकाहीँ उम्मेदवारले नगरिदिँदाखेरि।
होइन, अब होइन त्यस्तो चाहिँ देखिएन होइन। हिजो जस्तो हामी चाहिँ मिलनचोक सालिजाको बाटोको तल पिच गर्दै गएको अनि पैसा ठेक्का लाउँदै गएको भएपछि अघिल्लो पटक साइकलमा आउने भनेको खै भनेर क्वेसन गर्ने पब्लिकले त्यही भोटे डाँडामा हो हेर्नुहोस् है। हिजो चाहिँ तलबाट बाटो आउँदैछ भने यो छिटो ल्याइदिनु पऱ्यो, ठेक्का लागेको कुरा त त्यत्तिकै छिटो त आउँदैन।
भनेपछि हिजो उम्मेदवारले जे जे बोल्नु भएको थियो त्यो विषयमा अहिले बेला बेलामा खड्किने गरी प्रश्न मतदाताहरूबाट आउँछ।
उहाँहरूले अहिले चाहिँ त्यो अलि प्रश्न चाहिँ उठेन। जस्तो अब त्यहीँ हामी विगतमा जाँदाखेरि माझफाँटदेखि लेखफाँटसम्मको बाटो पिच भएको थिएन, अहिले पिच भएको छ। त्यो के भन्दा रणनीतिक सडकमा हालेको सांसदको आफ्नो बजेटबाट भन्ने भएपछि त्यहाँ पब्लिक खुसी छन्, पब्लिक गरेका छन्। तर सुरु भएको कामलाई त्यसलाई इन्डिङ गर्ने कुरा त बाँकी छन् होइन। अलि माथि गएपछि पब्लिकले त्यहाँ त भयो, यो छिटो यहाँ ल्याइदेऊ भन्ने कुरा चाहिँ छ हेर्नुहोस् है। अब त्यो गर्नु नै पऱ्यो, जनप्रतिनिधिले त्यसलाई गर्नु पऱ्यो। अब यो के छ भन्नुहुन्छ भन्दा निर्माण व्यवसायीहरूले समयमा काम नसक्नु, बजेट पारेर पनि समस्या चाहिँ मैले देखाएको छु कि धेरै ठाउँमा राम्रोसँग क्वालिटीको काम नगरिदिनु, अनि पैसा त पऱ्यो तर त्यहाँ चाहिँ समयमा काम नगर्नु। यो तपाईँ हामीले बहस चलाउनु पर्ने, छलफल गर्नुपर्ने
समग्रमा मतदाताले विकास निर्माणकै सवालहरूलाई प्रमुख रूपमा उठाएको अवस्था हो।
सवालमा चाहिँ धेरै कुरा के छ अहिले पनि भन्नुहुन्छ भन्दा एउटा चाहिँ ठाउँमा पूर्वाधारमा बाटोकै कुरा धेरै ठाउँमा उठेको छ अहिले पनि। त्यो कहाँ उठेको छ भन्नुहुन्छ भन्दा अब मेन बाटाहरू पुगे, ओडाका सहायक बाटाहरूमा चाहिँ लगानी गर भन्ने चाहिँ एउटा छ पूर्वाधारमा होइन। केही ठाउँमा खानेपानीमा चर्को समस्या छैन, तर केही ठाउँमा जस्तो एकदम हार्डसिप भएका जहाँ पानीको मुहानै छैन त्यसमा हामीलाई चाहिँ पानीको व्यवस्था गर भन्ने केही ठाउँमा चाहिँ त्यो आवाज आएको छ। बरु अहिले त मतदाताको ठुलो चाहिँ गुनासो के छ भन्दा यो सबै कुरा हुन त खेती पनि हामीले लाउँथ्यौँ, यो बाँदरको समस्या कसरी नियन्त्रण गर्नुहुन्छ, हामी त भोट त्यहीँ दिन्छौँ भन्ने दिदीबहिनीहरूको त एकदम खुला मागै त्यही छ हेर्नुहोस्, त्यो उठ्या छ है।
तिनवटै पालिकामा जाँदा त्यो कुरा उठे। ए हजुर,
बडो चाहिँ मैले पहिला पालिका प्रमुख हुँदा पनि त्यसको प्रयत्न गरेको, यो भोलि नीतिगत रूपमा त्यसको केही व्यवस्था अहिले त भएछ, पार्लियामेन्टले त्यसलाई धपाउँदाखेरि मऱ्यो भने कानुन लाउँदैन भन्ने लेभलको भनौँ न, त्यहाँ घुमाइ फिराइ त्यो कुरो त छ। तर अब यसलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले अथवा चाहिँ प्रदेशको गभर्मेन्टले यसलाई कानुन बनाएर हामीलाई कति चाहिने, जैविक विविधताको पनि अनुसन्धान गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो होइन। तर बाँदरलाई कसरी चाहिँ नियन्त्रण गर्ने मेन चाहिँ पब्लिकहरूको, हामीले खेती पनि लाउँथ्यौँ, व्यवसायिक खेती पनि गर्थ्यौँ, हामीलाई यो गाउँ छोड्न नि मन छैन, तर बाँदरले हामीलाई समस्या बनायो ल भन्ने कुरा चाहिँ आम सडकको कुरालाई भयो, खेतीको चाहिँ मान्छेले त्यो लेभलको कुरा गरेको छ है।
भन्ने मेन मुद्दा भन्ने कुरा आम जनता एउटा सडक हुने भयो मेन, खानेपानी भए, त्यसपछि आम यो खेतीको किसानीहरूको कुरा। खैर अब चाहिँ दुई पटक उम्मेदवार बनिसक्नुभयो, विजेता पनि बनिसक्नु भएको नेकपा एमालेका केन्द्रीय सदस्य अहिले उम्मेदवार पदम गिरी, अब उहाँलाई के भनिरहेका छन् भन्ने कुरा के जस्तो दुई पटक हेरिसकियो, अब होइन अब नयाँ एउटा उम्मेदवार ल्याउँदा राम्रो हुन्थ्यो भन्ने हरेक दलमा त्यो प्रश्न चाहिँ उठिरहेका छन्। नेकपा एमालेमा त्यो प्रश्न उठ्यो कि उठेन, अथवा आम जनताले त्यसलाई त्यसरी प्रश्न गरे कि गरेनन् भन्ने कुरा।
होइन, त्यो त तपाईँहरूलाई थाहा नै छ नि त, निर्वाचनमा उम्मेदवार हुनलाई चाहना राख्ने साथीहरूको लिस्ट त तपाईँहरूले चाहिँ देख्नुभयो नि त, पार्टी सेन्टरसम्म गयो। अब कुरा के हो यो भन्नुहुन्छ भन्दा अहिले अप्ठ्यारो अवस्थामा चाहिँ निर्वाचन हुँदैछ। अब अर्को कुरा के भन्दा केन्द्रले टिकट दिएर पठाइसकेपछि पार्टीको भनौँ न हामी एउटा पार्टीमा आबद्ध छौँ भनेपछि त्यो कुरालाई मान्न पर्यो होइन। केही विमति छन् भने पनि त्यसलाई चाहिँ तपाईँको थाती राखेर अहिले यो सङ्कटमा पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा यो मिडिया मार्फत पनि र मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने नि पार्टीले निर्णय गरिसक्यो, निर्णय नगर्दै बहस गर्ने एउटा विषय हो, निर्णय गरिसक्यो त्यसलाई मानेर जानुपर्छ भन्ने नै छ
तर कहीँ न कहीँ प्रश्नहरू मैले गरेको जुन प्रश्न छ त्यो पनि नेकपा एमाले भित्रको प्रश्न
होइन। अब त्यो नेतृत्व हस्तान्तरणको सन्दर्भमा यो त कोही मान्छे सधैँ एकै ठाउँमा हुँदैन हेर्नुहोस् होइन, त्यो हामीले बहस पनि चल्छ, त्यसलाई चल्ने कुरालाई अस्वाभाविक
पनि ठान्ने कुरा भएन।
ठान्ने कुरा भएन। यद्यपि के हो भन्दा अब अहिलेको हाम्रो चाहिँ उम्मेदवार 3 पटक भन्ने कुरामा पनि यो अन्तरिम अवधि भयो होइन। पार्टी सेन्टरले पनि त्यो कुरालाई जो उम्मेदवार भएछ जितेको छ म लड्छु भनेर भन्यो भने पार्टी सेन्टरले अनि अब सेन्टर कमिटीकै मेम्बर लड्छु भन्यो भने त दिन्छ क्या, बुझ्नुभयो नि। अब त्यसो भएको हुनाले उहाँ उम्मेदवार भएर चाहिँ अब आउनुभयो।
आउनुभयो,
अब त्यो के हो भन्दा व्यक्तिगत रूपमा पदमगिरी होइन, नेकपा एमालेको उम्मेदवार हो। सूर्य चिन्ह भोट हाल्ने सन्दर्भमा चाहिँ हामी सबै लाग्न पर्यो, एकमा नै एकताका साथ।
सबै एक भएर लाग्नु भएको छ। अब पछि छलफल गर्ने कुरा, बहस गर्ने कुरा त चुनावपछि तपाईँहरूको रहला होइन।
र त्यो स्वाभाविक कमी कमजोरी केही छ भने त्यो एउटा पाटो कसैको बारेमा पनि छलफल हुँदैन भन्ने कुरा होइन, छलफल हुन्छ। तर अहिले के हो भन्दा यो समयमा हामीले चाहिँ निर्वाचनमा तुस राख्यो भने त्यसो हुँदा त एउटाले मात्रै उम्मेदवार पाउने त सङ्घमा त दुईवटा तिनवटा त हुँदैन त पार्टीभित्र।
तर यो समय ठिक होइन भन्ने कुरा यो निर्वाचनको। तपाईँ पनि हुनुहुन्थ्यो प्रतिस्पर्धामा टिकटको लागि?
होइन, त्यो मेरो पनि चाहना हो, त्यो त स्वाभाविकै कुरा हो
चाहना किन तपाईँ त पहिल्यै पार्टी हाँकेको मान्छे।
होइन। त्यसो भएर त्यसलाई चाहिँ अन्यथा ठान्नु भएन, तर पार्टीले निर्णय गरेपछि त्यसलाई मानेर जानु पर्यो।
अनि जस्तो मैले अस्ति एउटा पनि कहीँ लेखेको थिएँ कि यो नेकपा एमालेको निर्वाचनमा अब अलिकति हेभीवेट मानिएको होइन, अब गणेश तिमल्सिना हुनुहोला, अब प्रदेश अब अथवा संविधान सभा सदस्य चाहिँ पदम हाम्रो विकास लम्साल हुनुहोला, उहाँहरूको यो तपाईँहरूको यो अभियानमा जोडिन नसक्नु भयो हो अथवा उहाँहरूको समय नभएर अथवा पदमा नभएका कारणले गर्दा अहिले नदेखिनु भयो,
होइन, पदमा नभएकोले नदेखिएको होइन, जिम्मेवारी उहाँहरूलाई जिम्मेवारी छ।
जिम्मेवारी नभएपछि भन्ने कुरा हो।
उहाँहरू के भन्दा हाम्रो राष्ट्रिय सभाको पूर्व अध्यक्ष सम्माननीय गणेश तिमिल्सिना र अब हाम्रो संविधान सभाको सदस्य कमरेड विकास लम्साल र हाम्रो मेघनाथ सुवेदी, उहाँहरूलाई चाहिँ यो सिङ्गो निर्वाचनमा कहाँ कहाँ के के कमी कमजोरी हुन्छ त्यो विषयमा चाहिँ उहाँहरूले अनुगमन गर्ने, हेर्ने, रिपोर्टिङ गर्ने, त्यो इन्टरनल्ली
हेर्ने, रिपोर्टिङ गर्ने भनेपछि जिल्ला नआइकन बाहिरबाट हेर्न पनि सकियो त्यसलाई।
होइन। जिल्ला नआइकन होइन, आउनुभएको छ विकास कमरेड हिजो चाहिँ त्यहाँ फलेवासको कार्यक्रममा उहाँ बैठकमै उहाँ एटेन्ड गर्नुभएको छ, सबै कुरा त्यहाँ निर्देशन दिनुभएको छ कि।
देखिनुभयो।
यो हामीले अलि धेरै के छ भन्नुहुन्छ भन्दा अलि कसैलाई आएन भने आएन भनेर अतिरञ्जित गरिदिने कुरा हुन्छ, बाहिरबाट होइन, यहाँ आउनुहुन्छ, उहाँहरू आउने नै सेड्युलमा छ। र फेरि कतिपय प्रश्न के छ भन्दा निर्वाचनमा हामी घर दैलो गरिरहेछौँ, तर निर्वाचनको कार्यक्रम रफ्तारमा हुने त 4 गतेपछि हो नि।
4 गते भयो।
त्यसो भएको हुनाले उहाँहरू प्रचारमा जाने, त्यहाँ गर्ने, फेरि भनिहाल्ने हाम्रो चलन छ नि त, राष्ट्रिय सभा अध्यक्षले यसो गरे उसो गरे, फलानुले यो गर्यो, फलानु ठाउँमा यो भयो भन्ने यो निर्वाचनको बेला हाम्रो चाहिँ त्यो चलन छ नि त। त्यसो भएको हुनाले उहाँहरू जोडिने भनेको त्यही लेभलमा हो। बाहिर बसेर भन्ने भन्दा बाहिर पनि त्यसको इन्भाइरोमेन्ट बनाउनु पर्ने छ। तपाईँहरूले देख्नुभएको छ नि त, हाम्रो जिल्लामा त मतदाता बाहिर पनि छन् होइन, ती मतदातासँगको सम्बन्ध आफ्नै लेभलको हुन्छ होइन, विभिन्न फोरमहरूबाट कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँहरू पनि यो अभियानमा जोडिनुहुन्छ।
जस उहाँहरू
मैले व्यक्तिगत रूपमा अब अहिलेसम्म होइन जोडिराख्नु भएको छ।
अभियानमा जो अहिलेसम्म नजोडिए पनि अब जोडिनुहुन्छ भन्ने कुरा फागुन 4 गतेबाट भनौँ न, फागुन औपचारिक रूपमा
अब त्यहाँ पछि त उहाँहरू अभियानमै जाने भन्ने नै छ। अरू बाहिरी वातावरणको लागि पनि काम गर्नुपर्ने
त्यस्तो बाहिर भने जस्तो नेकपा एमाले भित्रको अलिकति चाहिँ गुटगत अथवा टुस छ त्यो देखियो भन्ने खालको होइन, त्यो होइन भन्ने कुरा हो कि होइन भन्ने कुरा।
होइन। अब यसलाई के हो भन्दा अहिले त यो गुठगत कुरा के हो भन्नुहुन्छ त गुटबन्दी भन्ने त अब हाम्रो पार्टीको नेतृत्व एउटै छ। हेर्नुहोस्, अहिले नीति नेतृत्व एउटै भएपछि तपाईँको श्यामबहादुर राम्रो कि रामबहादुर राम्रो भनेर तल चाहिँ बहस गर्ने एउटा विषय हेर्नु होइन, त्यसलाई फेरि छँदै छैन, यो छैन त्यो छैन भन्ने कुरा छुट्टै हो। अहिले हाम्रो पार्टीमा के भन्दा नीति र नेतृत्व एउटै भएपछि तल को नेतृत्व ल्याउने त गौण कुरा हो।
भन्ने कुरा गौण हो।
कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँलाई मैले मन पराउन सक्छु नि त धेरै होइन, अनि तपाईँ र मेरो चाहिँ सामिप्यता हुँदाखेरि त्यसलाई गुठमा चाहिँ बुझ्नु भएन।
भनेर बुझ्नु भएन भन्ने कुरा
किन भन्दा माथि नै दुईवटा नेतृत्व भएर अनि गएको भए छुट्टै हो, त्यो एउटै छ। पर्वत जिल्लामा भन्नुहुन्छ भने सबैले नेतृत्व एउटै हो भनेर मानिरहेछ होइन, त्यो ढङ्गले गइरहेछ भने त्यसलाई धेरै हामीले
अतिरञ्जित गर्नु परेन हैन।
अतिरञ्जित गर्नु परेन,
प्रश्न चाहिँ सामान्य गर्न पाइयो हैन
पाइयो। तर त्यसलाई के भन्दा अहिले त्यस्तो तथानाम अब कुरा गर्नुपर्ने देख्दिनँ मैले।
भन्न। खैर अब जस्तो तपाईहरूले अब मत माग्ने के हैन, आम मतदातासँग मत माग्ने चाहिँ कसरी हो, के भनेर हो अथवा कसरी मागिराख्नु भएको छ भन्ने कुरा थोरै जान्न मन लाग्यो।
अब त्यो त यो नै
तपाईँहरू नेकपा एमाले पर्वतमा कसरी मत मागिरहेछ?
अब हाम्रो त के हो भन्नुहुन्छ भन्दा अहिले पनि तलका जनप्रतिनिधि भन्नुहुन्छ भने अब ठिक छ, घोषणापत्र आउँदैछ त अब तलको जनता बिचमा के छ भन्नुहुन्छ भने त हामीले अहिले पनि विगतमा घोषणापत्रमा केही कुराहरू हामीले जुन राखेका छौँ, हाम्रा कति पुरा भए कति भएनन् त्यसलाई चाहिँ हामीले ड्राफ्ट गर्दैछौँ होइन।
किन घोषणापत्र त अब अझैसम्म आएको छैन, अब के भनेर मत मागिराख्नु भएको छ?
जस्तो तपाईँलाई अगाडि जोडेँ, धेरै ठाउँमा जाँदा पूर्वाधारको कुरामा पनि सडककै कुरो ल्याएका छन् भनेपछि अब हाम्रो घोषणापत्रमा के आउने भयो पहिलो कुरा भन्दा जुन वार्डमा बाटो पुगेको छैन, कालो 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 पत्रे पुगेको छैन एक नम्बर होइन।
त्यो ठाउँमा बाटो बन्छ, कालो कालो पत्रै हुन्छ एक नम्बर।
अब जस्तो कालोपत्रे बाटो कहाँ कहाँ पुगेको रहन्छ भन्ने कुरामा चाहिँ सालिजा पुगेको रहन्छ भनेपछि त्यहाँ पुर्याउनु पऱ्यो भन्ने, त्यहाँ चाहिँ जलजला जाँदा कालोपत्रे नपुगेको वार्ड चाहिँ सालिजा रहेछ भनेपछि त्यहाँ पुर्याउनु पऱ्यो होइन।
सालिजा पर्यो।
यता दक्षिण गयो भने कालोपत्रे नपुगेको बाटो होर्साङदी, नपुगेको बाटो चाहिँ तपाईँको के अरे बालाकोट होइन। ठेक्का लाएर पनि तपाईँको मेरै पालामा ठेक्का लगाएको, ठेकेदारले काम नगरेर हैरान भयो, नत्र त्यो भन्नु पर्दैन त्यो। त्यस्तै बक्सिङ, यस्ता केही टिपिकल ठाउँहरू जहाँ चाहिँ कालोपत्रे उता अनि जस्तो टकलाक त्यो कालोपत्रे वार्डमा चाहिँ हामी बाटो पुर्याउँछौँ होइन।
भने सडकको एउटा हामी सडक ल्याउँछौँ, कालोपत्र गर्छौँ एक नम्बरमा पुर्याउँछौँ, दुई नम्बरमा
अब खानेपानी, जस्तो खानेपानीका केही ठाउँहरू छन् नपुगेका, त्यसमा पनि के भन्दा अब आउँदा त एक घर एक धारा नै हो, त्यो चाहिँ हामी गर्छौँ भन्ने कुरा होइन।
गर्छौँ, दुईटा भयो खानेपानीको।
त्यस्तै अब के हो भन्नुहुन्छ भन्दा अहिले मतदाता बिचमा कमिटमेन्टको कुरामा चाहिँ रोजगारी सिर्जनाको सन्दर्भमा जस्तो आम्दानी बढाउने कुरा, स्वरोजगार सिर्जना गर्ने कुरा, यो चाहिँ मतदाताहरूले खोजेको पनि त्यो कुरा छ, हामीले गर्नुपर्ने तिनीहरूको सिप विकासको कुरा, तिनीहरूलाई आर्थिक रूपमा चाहिँ कसरी समृद्धि ल्याउने
हामी रोजगारी दिन्छौँ, गाउँमा सिर्जना गर्छौँ भन्ने कुरा एउटा हो।
गर्छौँ भन्ने कुरा होइन, तिनवटा।
तिनवटा
त्यस्तै स्वास्थ्यको सन्दर्भमा होइन, हस्पिटल बनाउने जुन कुरा छ त्यसलाई दरबन्दीको पनि व्यवस्था गर्नुपर्छ। अब हस्पिटलको जनशक्ति सहितको भौतिक पूर्वाधार पनि, जस्तो सबैमा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटलहरू सात पालिकै बन्दैछन् होइन।
जनशक्ति भौतिक बन्दैछन्, त्यसलाई बनाउँछौँ,
त्यो त्यसको पूर्वाधार पुरा गर्नु पर्यो,
जितेर पठाउनु भयो भने त्यो बन्छ,
बन्छ। र त्यसमा जनशक्ति, त्यो के भन्दा ओएनएम नगरी जनशक्तिको कुरा हुन्न, त्यो के भन्दा सेन्ट्रल गभर्मेन्टले नि त्यो कुरामा हुन्छ भनेर चाहिँ स्वास्थ्यको विषयमा ती कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ मतदातालाई भनेका छौँ
जनशक्ति पनि आउँछन्, त्यसको लागि समन्वय गर्छौँ, हुन्छ 5 वर्षमा यो भयो। स्वास्थ्यमा चाहिँ तपाईँहरूले मतदाताहरूलाई भन्नुभएको छ। अब यति कुराले कन्भिन्स हुने मतदाता कन्भिन्स हुनु होला अथवा उहाँले तपाईँहरूलाई भोट हाल्नु होला भन्ने के लाग्छ?
होइन। भोट त तपाईँको अहिले नेकपा एमालेलाई नै दिने कुरा छ, त्यो धेरै कुराले हामीलाई चाहिँ सजिलो पनि छ क्या। अहिले सबै पार्टी आफ्नो आफ्नो चाहिँ शक्ति आर्जनका लागि लडिरहेको अवस्था छ। अघिल्लो पटक त त्यत्रो भनौँ भोट प्रदेश सभामा हाम्रो माननीय भक्तले 2400ले लिड गर्नुभयो, यता 1900ले हाम्रो चाहिँ मित्रलाल मान्यले लिड गर्नुभयो, पदम मान्यले 2200ले लिड गर्नुभयो। त्यत्रो गठबन्धन, त्यहाँ त समाजवादी, माओवादी होइन
भनेपछि त्यही पुरानो तपाईँहरूले चाहिँ हिसाब किताब निकाल्दाखेरि हामी जित्छौँ भन्ने नै आधार, मुख्य आधार भनेको
होइन होइन त्यो हिसाब किताब त्यो मात्रै होइन के, अहिले पनि 37वटा वडा अध्यक्षहरू तल कार्यरत छन्, 2/3 जनप्रतिनिधिहरू तल कार्यरत छन्।
अहिले हेर्नुहोस्, त्यस्तो उभार आएको नयाँ पार्टी, नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी,
कठै अब यो के भन्दा उहाँहरूलाई आउने कुरामा चाहिँ मैले के भने नि लोकतन्त्रमा सबै फल्न फुल्न पाउनुपर्छ, समस्या चाहिँ कठै।
तपाईँहरूलाई त अहिले तेस्रो स्थानमा राख्ने भन्दै खानु साथीहरूले।
अब त्यो कुरो त फागुन 21 पछि हामीलाई तेस्रो राख्यो भने त मान्नु परेन, 64 त मानेर आयो क्या नेकपा एमाले।
तर अहिले त अहिलेको यो अहिले भन्ने कुरा, उहाँहरूले भनेको कुरा
मान्नुहोस्, नेकपा माओवादी पार्टी त्यो बेला पहिलो स्थानमा आयो, ठुलो दल भयो, कङ्ग्रेस दोस्रो भयो, नेकपा एमाले तेस्रो भयो 64मा, हामी त्यसलाई मानेर आयौँ होइन।
अहिले पनि मान्छौँ।
अर्को कुरा के हो भन्नुहुन्छ भन्दा हामी लोकतन्त्र बचाउने कुरो, राष्ट्र राष्ट्रियता बचाउने सन्दर्भमा हाम्रो राष्ट्रिय एजेन्डा त्यही हो अहिले। त्यसो भएर हामीले चाहिँ के हो भन्दा कत्रो दल भइन्छ भन्ने कुरासँग ठुलो कुरा होइन। हामी केमा विश्वास गर्छौँ भन्दा नेकपा एमालेको विचार, जनताको बहुदलीय जनवाद र तल काम गर्ने कुरामा हाम्रो सङ्गठन जुन हो नि त्यो बलियो छ। त्यो हामीले चाहिँ काहीँ हामी अहिले पहिल्यै शक्ति हुन्छौँ होइन, तर हामी धक्का खायौँ भने पनि हामी हार खाँदैनौँ।
भनेपछि पहिलो शक्ति हुन्छौँ, धक्का खान पनि सक्छौँ, खायौँ भने तेस्रोमा गयौँ भने चित्त दुखाइ छैन।
होइन पनि होइन, हामीले धक्का खान्नौँ होइन। जुन कुरा तपाईँहरूले ल्याउँदै हुनुहुन्छ कहिलेकाहीँ के हुन्छ भन्दा हार स्वीकार्छ स्वीकार्दैन एमाले भन्ने प्रश्न जुन उठिरहेको छ नि मिडियामा, हाम्रो पार्टीको अध्यक्षले भन्दाखेरि पनि कतिपय मिडियामा उठेका छन् नि। मैले यहाँबाट के चिर्न चाहन्छु भन्दा हामी अहिले पनि पर्वत जिल्लामा जित्छौँ होइन, राष्ट्रिय रूपमा पनि पहिलो पार्टी नेकपा एमाले हो होइन, तर हामी कुनै पनि शक्तिले षड्यन्त्र गर्यो भने पनि हामी त्यो विरुद्धमा जुत्छौँ र हामी चाहिँ यो जनमत जुन आउँछ यो फागुन 21 ले दिने जनमतलाई हामी स्वीकारेर फेरि पनि होइन, फेरि पनि हामी चाहिँ राष्ट्र राष्ट्रियताको सन्दर्भमा नेकपा एमालेको लडाइँ चाहिँ जारी छ, भोलि पनि जारी हुन्छ।
त्यो त स्वीकार गर्नै पर्यो नि दिएको जनमतलाई त। जस्तो अब अन्तिममा जस्तो तपाईँकै उम्मेदवारमा केन्द्रित हौँ। अब त तपाईँको उम्मेदवार पदम गिरी युवा पनि हुनुहुन्छ, दुई दुई पटक मन्त्री पनि बन्नुभयो, प्रमुख सचेतक पनि रहनुभयो, केन्द्रीय सदस्य, अहिले जिल्ला इन्चार्ज पनि हुनुहुन्छ आफै होइन। अब उम्मेदवार उहाँको बारेमा तपाईँले केही कुराहरू, राम्रा कुराहरू, अब उहाँलाई किन मत दिने भनेर मत अपिल गरिदिनु पर्यो क्या तपाईँले, किन आम मतदातालाई त्यो कन्भिन्स गराइदिनु पर्यो पदम गिरी यो कारणले गर्दा ठिक हुनुहुन्छ, उहाँलाई मतदान गर्नुहोस् भनेर।
ए अब हाम्रो उम्मेदवार यो कारणले भन्ने कुरो त प्रमुख सचेतक हुनुभयो, मन्त्री दुई पटक हुनुभयो होइन।
के छ योजना?
अब उहाँलाई चाहिँ हामीले विजय गरायौँ भने राष्ट्रिय राजनीतिमा चाहिँ फेरि पनि मन्त्री हुने कुरा उहाँले आफूले पनि कमिटमेन्ट गर्नुभएछ। त्यो सिधै क्याबिनेटमा चाहिँ पर्वतको प्रतिनिधित्व हुन्छ। यो बहुदलदेखि यता क्याबिनेट मन्त्रीको रूपमा भनौँ न, जस्तो सहायक मन्त्री अरू चाहिँ भए होइन सबै पार्टीबाट, तर सम्भवतः फुल मन्त्री चाहिँ भएको भनेको नेकपा एमालेको तर्फबाट होइन पदम गिरी नै हो।
अरू त हुनुहुन्थ्यो।
त्यसो भएको हुनाले अब जितेर जाँदाखेरि हामीले चाहिँ फेरि पर्वतको तर्फबाट मन्त्री पाउँछ।
पर्वतले मन्त्री पाउँछ, यसले के हुन्छ फेरि पर्वतलाई?
पर्वतको विकासको लागि स्रोत साधनदेखि लिएर हाम्रो पहुँच राष्ट्रिय चाहिँ ढुकुटिया पुग्छ, बुझ्नुभयो नि। त्यो कुरो के रहेछ भन्दा मुलुकमा समस्या त सबै ठाउँ छ, तर आफ्नो मन्त्री भएपछि मेरो जिल्लाको कमिटमेन्ट यो छ
भनेपछि जनतामाझ तपाईँहरू यही कुराहरूलाई मार्केटिङ गर्दै हुनुहुन्छ।
होइन। जनतामा आज हाम्रो के हो भन्दा सङ्गठन छ, विकास पनि हामीले गरेका छौँ, गरेर हुने हो भने। अर्को कुरा के हो भन्दाखेरि राष्ट्रिय राजनीतिमा पनि हाम्रो पहुँच।
उहाँ मन्त्री हुने बाहेक उहाँको अन्य कुराहरू पनि तपाईँले भनिदिनु पर्यो।
अब उहाँ एउटा अहिलेको न्यू जेनेरेसनबाट आएको मान्छे हो होइन, एकाडेमिक मान्छे पनि हो होइन। त्यो त तपाईँहरूले चिरफार पनि गर्नुभएको छ मैले मिडियामा हेर्दाखेरि होइन। त्यसो भएको हुनाले पदम गिरीलाई चाहिँ हामीले अहिले जिताएर पठाउँदाखेरि एउटा क्यापेबल मान्छेलाई माथि पठाउन सक्छौँ, हामीले क्यापेबल उम्मेदवारै चयन गरेका छौँ भन्ने हो
तपाईँले मात्र अलिकति तपाईँ घर दैलोमा गए जस्तो गाउँसँग किप इन टचमा चाहिँ रहनु पर्यो
होइन। त्यो त पब्लिकले भन्छन् हेर्नुहोस्, अब त्यसलाई कति ब्यालेन्स मिलाउने भन्ने कुरा रहेछ क्या।
भनेको कुरा होइन।
त्यो मैले त के भन्दा जनप्रतिनिधि हुँदाखेरि विभिन्न काम पनि हुन्छन् होइन, हामीले पनि त्यो चाहिँ हेरियो। अब के भन्दा जनता बिचको सम्बन्ध र होइन आफ्नो चाहिँ जिम्मेवारीलाई कसरी सन्तुलन गर्ने भन्ने कुराको फिडब्याक हाम्रो लागि पनि भोलि हामी काहीँ पुग्दा पनि त्यो चाहिँ फिडब्याक हो भन्ने बुझेको छु मैले, हाम्रो लागि शिक्षा हो भन्ने बुझेको छु। त्यस्तै अब हुने उम्मेदवारले पनि त्यो कुरालाई फिडब्याकको रूपमा लिनु पर्यो भन्ने हो।
लिनु पर्यो भन्ने कुरा है त समग्रमा हुन्छ।
हजुर।
किनकि हामी तपाईँसँग अघिल्लो चुनावमा पनि कुराकानी यसै गरी जोडिएका थियौँ है, त्यतिखेर त तपाईँ जस पनि लिन पाउनु भएको थियो, म अध्यक्ष भएको बेला क्लिन स्विप गऱ्यो भन्ने कुरा। अब अहिले जस पदमा नभए पनि घर दैलो अभियानमा त तपाईँ हिँडिराख्नु भएको छ उम्मेदवार जिताउन होइन। समग्रमा जित्यो भने नेकपा एमाले जस लिने कुरा रहिहाल्यो। र यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई एकदम धन्यवाद, किनकि हामी निर्वाचन विशेष भएर अन्य धेरै राजनीतिक कुराहरू गरेनौँ, फेरि अर्को भेटमा चाहिँ हामी राजनीतिक बहसहरू छलफलहरू चाहिँ गर्ने नै छौँ भन्दै महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुरलाई।
ल, सुमनजीलाई पनि धन्यवाद, यो लालटेन मिडियालाई पनि धन्यवाद। हाम्रो विचार राख्न चाहिँ तपाईँले आमन्त्रण गर्नुभयो। म यहाँहरूको चाहिँ प्रगति होस्, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हवस् त दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमनसँग पनि बिदा चाहन्छु। लालटेन मिडिया हेर्दै गर्नुहोला। नमस्ते।